क्रममा यहाँहरूसँग चाहिँ यसरी साहित्यिक गन्थन मन्थन गर्ने, भलाकुसारी गर्ने यो अत्यन्तै स्वर्णिम पल, स्वर्णिम क्षण, स्वर्णिम समय रहेको छ। यहाँहरूको सुन्दर सुन्दर अनुहार, यहाँहरूको सुन्दर सुन्दर साथ सहयोग, माया ममतासँग हामी आफ्नो रचनाहरू साट्न पाउँदा अत्यन्तै हामी हर्षित हुन्छौँ। यो म खुसी यहाँहरूलाई म खुसी साथै आफ्नो रचना वाचन गर्न चाहन्छु। मेरो रचना रहेको छ कविता। कविताको शीर्षक रहेको छ जुवाडे। जुवाडे शब्द त सुन्नुभएको होला। जुवाडे। श्री पञ्चमी मेलामा जुवाडेहरू। श्री पञ्चमी मेलामा जुवाडेहरू आआफ्नै दाउमा बसेका थिए। जाँड पैकर्नी बक्चिनाले छिप्पेको कोदोको जाँड बेच्थे। श्री पञ्चमी मेलामा जुवाडेहरू आफ्नै दाउमा बसेका थिए। जाँड पैकर्नी बक्चिनाले छिप्पेको कोदोको जाँड बेच्थे। दैनिक जसो आम्दानी दिने एक हल गोरु र एक मौ दुहुना गाई जुवाडे चेटपेटेले जितेर लगिदियो। जुवामा कालुङ हारेपछि आफ्नै घरवाली माक्सिना नाबालक बच्चा च्यापेर रुँदै रुँदै माइती घर फर्के। बाँकी रहेको कालो जुवारी कोट, क्यासेटवाला रेडियो, चेनवाला मल्लाए घडी पनि अर्का जुवाडी मिक्चाले र जोभानेले, ताङखाने र लालभेटेहरूले जितेर लगिदिए। बाँकी रहेको कालो जुवारी कोट, क्यासेटवाला रेडियो, चेनवाला मल्लाए घडी पनि अर्का जुवाडे मिक्चाले र जोहानेले, ताङखाने र लालभेटेहरूले जितेर लगिदिए। एक वर्षमा श्रीमती लिन एक बोतल भुक्तेको रक्सी लिएर, एक वर्षमा श्रीमती लिन एक बोतल भुक्तेको रक्सी लिएर ससुराली पुगे, तर ससुरा बाले झन्डै खुकुरीले काटी पठायो, धन्न भागेर बाँच्यो। पछि आफ्नो श्रीमती त्यहीँको माख्रेकाले बिहे गरेको खबर सुनेपछि जुवारे कालुङ विरक्तिएर विरक्तिएर आसाम भासिए, विरक्तिएर आसाम भासिए। Thank you.